नमस्कार, मैले आउन लागेको एलएलबी फर्स्ट इयरको परीक्षालाई मध्यनजर गरेर जुरिस्प्रुडेन्सका केही इम्पोर्टेन्ट नोटहरू निरन्तर रूपमा यहाँहरू समक्ष राख्दै आइरहेको छु। आज मैले what is person अनि kind of person and legal status of person भन्ने मैले यी टपिक्समा गएर चाहिँ यो युनिट सिक्समा होला, यो युनिट सिक्समा यहाँहरूले पर्सन व्यक्ति भनेको के हो, व्यक्तिका प्रकारहरू र व्यक्तिको कानुनी अधिकार भन्ने यहाँहरूले टपिक्स पढ्नुपर्ने हुन्छ यो जुरिस्प्रुडेन्समा। यो विशेष गरी सर्ट नोट्समा आइरहेको हुन्छ, जस्तै अब legal status of dead person, legal status of unborn person होइन, लिगल स्टेटस अफ एनिमल भन्ने यस्ता टपिक्सहरूबाट चाहिँ यहाँहरू समक्ष सर्ट नोट्सहरू यो जुरिस्प्रुडेन्सबाट आइरहेको हुन्छ। अब सर्वप्रथम यहाँ मैले आज what is person and kind of person है, व्यक्ति भने के हो है, व्यक्ति भने के हो र व्यक्तिका प्रकारहरू के के हुन् भन्ने मैले केही यहाँ सल्भ गरेर आएको छु यी टपिक्समा। अब लागौँ व्यक्ति भने के हो, व्यक्तिको अर्थ है, मिनिङ अफ पर्सन। कानुन शास्त्रमा व्यक्ति शब्दले धेरै क्रमलाई पार गरेर आएको देखिन्छ। यो शब्दले विभिन्न समयमा विभिन्न अर्थहरू बोकेर आएको पाइन्छ भनेर चाहिँ उत्पत्तिको दृष्टिकोणबाट हेर्ने हो भने पर्सन भन्ने शब्द ल्याटिन भाषाको पर्सोना भन्ने शब्दबाट प्रादुर्भाव भएको हो है। यो पर्सन भन्ने शब्द चाहिँ ल्याटिन भाषाका पर्सोना भन्ने शब्दबाट चाहिँ आएको हो है। त्यसैलाई नेपालीमा व्यक्ति भनिएको हो। यसको अर्थ सुरुमा रोमन समाजमा मुकुन्डो भनेर अर्थ्याइएको थियो है। सुरुमा चाहिँ यो पर्सोना भनेको चाहिँ रोमन कालमा चाहिँ मुकुन्डो भनेर अर्थ्याइन्थ्यो अरे। पछि यो शब्दले मुकुन्डोलाई नजनाई मुकुन्डो लगाएर नाटकहरू खेल्ने भूमिकालाई जनाउन थाल्यो है। नाटकको क्यारेक्टरहरू हुन्छन् तिनीहरूलाई पर्सोना पनि भनिन्छ है। जस्तै तपाईँको यो ग्रिककालीन रोमनकालीन ड्रामाहरूकोमा चाहिँ यो क्यारेक्टरहरूलाई पर्सोना भनिन्छ है। पछि यो शब्दले मुकुन्डोलाई नजनाई मुकुन्डो लगाएर नाटकहरू खेल्ने भूमिकालाई जनाउन थाल्यो अरे। जस्तै नाटकमा चाहिँ खेल्ने नाटकको क्यारेक्टरहरूलाई चाहिँ पर्सोना भन्नु थाल्यो अरे। तर कालान्तरमा व्यक्तिको अर्थ त्यसमा मात्र सीमित नरही मुकुन्डो लगाएर खेल्ने कर्तालाई नै सो शब्दले बुझाउने अर्थ लगाइयो। तर समाज विकासको क्रममा यो अर्थ पनि पूर्ण नमानी अब यो शब्दलाई नाटक र कलाको क्षेत्रबाट अलग्याई मानव समाजमा जनाउने अर्थमा अङ्गीकार गरियो भन्ने चाहिँ। जब व्यक्तिको अर्थलाई नाटक कलाको क्षेत्रबाट अलग्याई वास्तविक अवस्था जानेतर्फ प्रयोग गर्न थालियो, त्यति बेला सुरुमा सबै मानवीय स्वरूपलाई सर्वप्रथम व्यक्ति नभनी निश्चित क्षमता र स्वतन्त्रता उपभोग गर्ने मानवलाई मात्र व्यक्ति भन्न थालियो भनेर चाहिँ। सुरुमा हेर्नु त व्यक्ति यो पर्सनाको हिस्ट्री हेर्ने हो भने सुरुमा तपाईँको मास्क होइन मुकुन्डो लगाउनेलाई भनिन्थ्यो अरे। पछि आएर नाटकमा खेल्ने क्यारेक्टरहरू हुन्छ नि, जुन क्यारेक्टरहरूलाई पर्सोना भन्नु थाल्यो भने चाहिँ पछि गएर चाहिँ अब कालान्तरमा अहिले आएर चाहिँ के भन्छ मानिसहरूलाई पनि पर्सन भनिन्थ्यो अरे। तर कस्तो मानिसलाई मात्र पर्सन भनिन्थ्यो भने जसले चाहिँ निश्चित के छ क्षमता र स्वतन्त्रता उपभोग गर्न सक्ने है। जस्तै क्षमता र स्वतन्त्रता उपभोग गर्न सक्ने मानवलाई मात्रै के भनिन्थ्यो, व्यक्ति भनिन्थ्यो। यसको अर्थ तपाईँलाई चाहिँ दास दासीहरू हुन्छ नि, यिनीहरूलाई चाहिँ व्यक्ति भनिँदैन थियो भनेको है। जस्तै यहाँ के लेखेको छ भन्दाखेरि बन्धनमा रहेको दासहरूलाई व्यक्ति भनेर सुरुमा स्वीकार नगरिएको अवस्थालाई निहाल्ने हो भने स्वरूपमा यो शब्दले वास्तविक मानव जीवनलाई जनाउन थाल्दा सबै मानवीय स्वरूपलाई नजनाई निश्चित मापदण्ड पुरा गरेको वा निश्चित शक्ति वा स्वतन्त्रता आफूमा सञ्चित गरेको मानवलाई मात्र व्यक्तिको रूपमा गणना गरिने कुरा प्रष्ट बुझ्न सकिन्छ भनेर चाहिँ यसको अर्थ दास दासीहरूलाई मानिँदैन थियो है। तर क्रमशः व्यक्तिको यो अर्थ पनि सङ्कुचित भएको मानियो र यसको अर्थमा विस्तृत ल्याउन थालियो। अब व्यक्तिको अर्थ निश्चित स्वतन्त्रता उपभोग गर्न सक्ने प्राणीको रूपमा मात्र सीमित नरही यसले विभिन्न स्वरूपको अर्थ लिन थालेको पाइन्छ। वर्तमान समयमा कानुनको दृष्टिमा व्यक्ति भन्नाले मानव प्राणी मात्र नजनाई अन्य अस्तित्वमा रहेको के मात्र नजाने अन्य अस्तित्वलाई पनि स्वीकार गर्न थालेको पाइन्छ भनेर चाहिँ। अब हेर्नुहोस् त तपाईँले व्यक्तिको जो पर्सनको हिस्ट्री हेर्नु भने यस्तो रहेछ। सुरुमा मुकुण्डोलाई भनिन्थेछ, पछि नाटकमा खेल्ने क्यारेक्टरहरूलाई जानिएछ। त्योभन्दा पछि आएर जसले चाहिँ आफ्नो शक्तिहरू प्रदर्शन गर्न सक्ने, आफ्नो स्वतन्त्रता उपभोग गर्न सक्नेहरूलाई मात्रै पर्सन भन्ने थालिएछ, जुन मानिसहरूले, नागरिकहरूले, जस्तै आफ्नो स्वतन्त्रता उपभोग नगर्ने नागरिकहरू हुन्छ नि, जुन चाहिँ दास दासीहरू, यिनीहरूलाई चाहिँ के भनिँदैन थियो, व्यक्ति भनिँदैन थियो है। तर यो पनि परिवर्तन हुँदै आएर अहिले चाहिँ आएर के भनिन्छ भन्दा मानव लगायत, मानिस लगायत अन्य कम्पनीहरू, पब्लिक लिमिटेड कम्पनीहरूलाई पनि के भन्ने थालिएको छ, पर्सन भन्नु थालिएछ है भन्ने कुरो गरेको छ। यहाँ कानुनको दृष्टिमा व्यक्ति भन्नाले मानव प्राणी मात्र नझैँ अन्य अस्तित्व पनि स्वीकार गर्न थालिएको पाइन्छ भने चाहिँ हेरौँ त। अब व्यक्तिको परिभाषा गर्ने क्रममा कानुनविद सालमन्डले स्पष्ट ढङ्गले कानुनी दायरालाई समेट्ने गरी गरेको पाइन्छ। उनको भनाइमा व्यक्ति भन्नाले कुनै पनि त्यस्तो वस्तु वा अस्तित्व हो जसलाई कानुनी रूपमा अधिकार र कर्तव्यको लागि सक्षम भनी ठानिएको हुन्छ। यस परिभाषा अनुसार व्यक्ति हुनको लागि अब प्राचीन कालको झैँ मानव प्राणी, ह्युमन बिङ नै हुनुपर्ने आवश्यकता छैन। मानव प्राणीदेखि बाहेकका अस्तित्व पनि व्यक्तिको दायरामा पर्न सक्दछन् है। यदि व्यक्ति हुनको लागि त्यस्तो कानुनी अस्तित्वमा अधिकारको उपभोग तथा कर्तव्यको पालना गर्न सक्ने सक्षमताको विद्यमानता रहेको छ भनेको छ है। अब जस्तै मैले भने नि है, अब पहिला भनेको त्यही हो है, तर पहिला भने के भनिन्थ्यो भन्दाखेरि नाटकमा खेल्ने यिनीहरूलाई भनिन्थ्यो होइन। पछि आएर जसले चाहिँ यो दास दासीलाई बाहेक अन्य जसले चाहिँ शक्ति र उपभोग गर्न सक्ने तिनीहरूलाई पर्सन भन्न थाल्यो भने हाल आएर चाहिँ व्यक्ति बाहेक जो चाहिँ कानुनी रूपमा चाहिँ सिर्जना भएका जुन हुन्छ नि, कानुनी रूपमा सिर्जना भएका वस्तुहरू, कानुनी रूपमा सिर्जना भएका कम्पनीहरू, पब्लिक लिमिटेड कम्पनीहरूलाई पनि के भन्नु थालियो, पर्सन भन्नु थालियो भनेको चाहिँ सालमन्डले। अब हेर्नु त व्यक्तिका किसिमहरू। व्यक्तिका निम्नलिखित दुईवटा स्वरूपमा कानुनविदहरूले उल्लेख गरेको पाइन्छ। एउटा प्राकृतिक व्यक्ति, अर्को कानुनी व्यक्ति। प्राकृतिक व्यक्ति भनेको हामी मानिसहरू है, जुन जुन हामी मानिसहरूलाई कानुनी व्यक्ति भन्छ, जसको पार्थिव शरीर हुन्छ उनीहरूलाई कानुनी प्राकृतिक व्यक्ति भनिन्छ भने कानुनी व्यक्ति भनेको कानुनद्वारा नै स्थापना भएकाहरू, कानुनद्वारा नै स्थापना भएको र कानुनद्वारा नै विघटन गरिने यी पब्लिक लिमिटेड कम्पनीहरू होइन, यी संस्थाहरूलाई चाहिँ के भनिन्छ, कानुनी व्यक्ति भनिन्छ है। प्राकृतिक व्यक्ति क नम्बर पहिलो रहेको छ प्राकृतिक व्यक्ति। प्राकृतिक व्यक्ति भन्नाले मानव प्राणीलाई जनाउँछ। कुनै व्यक्तिको प्राकृतिक प्रक्रियाबाट जन्म भएको छ, प्राकृतिक स्वरूप छ, प्राकृतिक तवरमा बोल्न, हिँड्न, कुनै चिजलाई छुन वा कुनै चिजको अनुभूति गर्न सक्छ भने त्यस्तो व्यक्ति नै प्राकृतिक व्यक्ति हो। प्राकृतिक व्यक्ति हुनको लागि मुख्यतया प्राकृतिक स्वरूप वा शरीर हुनुपर्दछ, तर प्राकृतिक स्वरूप वा शरीर नै व्यक्ति हुनको लागि पूर्ण तत्त्व भन्ने होइन। त्यसको अलावा त्यस्तो प्राकृतिक शरीरधारीले अनुभूति गर्ने सक्षमता पनि प्राप्त गरेको हुनुपर्दछ। प्राकृतिक व्यक्तिको बारेमा उल्लेख गर्दा सबैभन्दा उल्लेखनीय कुरा के हो भने सबै प्राकृतिक व्यक्तिले कानुनी व्यक्तित्व प्राप्त गरेको हुन्छन् भन्ने ठान्नु हुँदैन। मानव प्राणी आफै कानुनी व्यक्ति भने हुँदैन। कानुनी व्यक्तित्व प्राप्त गर्नका लागि उसले कानुनी हैसियत प्राप्त गरेको हुनुपर्दछ। प्राकृतिक व्यक्ति सबै अवस्थामा यस अर्थमा कानुनी व्यक्ति हुँदैन। कतिपय अवस्थामा उसले कानुनी अधिकारको उपयोग गर्न पाएको हुँदैन। जस्तै समाजमा सन्यासीहरू प्राकृतिक व्यक्ति हुन्। सन्यासीहरू प्राकृतिक व्यक्ति हुन्। उनीहरूको कानुनी हैसियत ज्यादै सीमित मात्र हुने हुनाले कानुनी व्यक्तित्वको दायरामा उनीहरूलाई हेरिँदैन। त्यस्तै प्राचीन रोमन समाजमा देश निकाला गरेको व्यक्ति र शत्रु राज्यले कैदमा राखेका व्यक्तिलाई पनि राज्यको कानुनद्वारा उनीहरू अधिकारविहीन हुने हुँदा कानुनी व्यक्तित्व प्राप्त हुँदैन थियो। बेलायतको कानुनी व्यवस्थामा आजीवन कारावासमा भएका व्यक्तिले पनि देवानी कानुनसँग सम्बन्धित अधिकार गुमाउने हुनाले देवानी कानुनको प्रयोजनका लागि त्यस्ता व्यक्तिहरू कानुनी व्यक्तित्वहीन व्यक्ति मानिने परम्परा रहेको छ। यो रहेको छ प्राकृतिक व्यक्ति। अर्को रहेको छ कानुनी व्यक्ति, लिगल पर्सन। यसलाई जनाउन कानुन शास्त्रमा न्यायिक व्यक्ति, जस्टिस पर्सन, काल्पनिक व्यक्ति, फिक्सनस पर्सन तथा कृत्रिम व्यक्ति पर्यायवाची नाम हुन्। कानुनी व्यक्ति के हो भन्ने सम्बन्धमा कानुनविद सालमन्डले सालमन्डले आर्टिफिसियल पर्सन भनेर उल्लेख गरेको पाइन्छ, तर यी सबै नामहरू एक अर्कामा स्पष्टसँग उल्लेख गरेको पाइन्छ। उनको भनाइमा मानिस बाहेकका कानुनले व्यक्तित्व प्रदान गरेका अन्य विषयवस्तु नै कानुनी व्यक्ति हुन् भनेको छ। Legal person is any subject matter other than human being to which the law attribute personality. सालमन्डको परिभाषाबाट बुझ्नुपर्ने मुख्य कुरा नै कानुनी व्यक्ति मानिस बाहेकका अन्य विषयवस्तु रहेका छन्। अर्को कुरा त्यस्तो विषयवस्तुलाई कानुनले व्यक्तित्व प्रदान गरेको छ कि छैन, त्यो कानुनी व्यक्तित्वको अपरिहार्य तत्त्व हो। अब सालमन्डले व्यक्ति भनेर उल्लेख गरेको मानिस बाहेकका विषयवस्तु भन्नाले के कुरालाई बुझाउँछ भनी हेर्ने हो भने त्यस्तो विषयवस्तुमा कुनै वस्तु, सम्पत्तिको समूह, एकभन्दा बढी मानिसहरूको समूह तथा संस्थाहरू बुझ्न सकिन्छ। त्यस्ता कुनै पनि कुरालाई अधिकार उपभोग गर्ने वा पालन गर्न सक्ने एकाइको रूपमा कानुनी तौरमा मान्यता प्रदान गरी सिर्जना गरिन्छ। यसरी उपयुक्त कुरा वस्तुलाई कानुनी व्यक्तिको रूपमा मान्यता दिने प्रक्रियालाई नै व्यक्तिकरणको प्रक्रिया, प्रोसेस अफ पर्सनिफिकेसन भनिन्छ होइन। अब यहाँ छ के छ, कानुनी व्यक्तित्व है। कानुनी व्यक्तित्व भनेको के भन्दाखेरि प्राकृतिक व्यक्ति बाहेक अन्य व्यक्तिहरू है, जस्तै अन्य व्यक्तित्वहरू जसलाई चाहिँ कानुनले स्थापना गरेको हुन्छ तिनीहरूलाई कानुनी व्यक्तित्व भनिन्छ। जस्तै यहाँ सालमन्डले भनेका छन् के अरे भन्दाखेरि त विभिन्न सङ्घ संस्थाहरू भनेको छ कि छैन, हेर्नु त, सम्पत्तिको समूह होइन, ग्रुप अफ ह्युमन बिङ तथा संस्थाहरू भन्छ। जस्तै संस्थाहरू मैले अघि भनिसकेँ, जस्तै पब्लिक लिमिटेड कम्पनीहरू, प्राइभेट लिमिटेड कम्पनीहरू, संस्थाहरू, यिनीहरू चाहिँ के हुन् भन्दाखेरि यिनीहरू चाहिँ के हुन् त भन्दाखेरि यिनीहरू चाहिँ के भन्छ यसलाई कानुनी व्यक्ति, लिगल पर्सन हुन् है। जस्तो किन भन्दा यिनीहरू चाहिँ जुन विभिन्न यी पब्लिक कम्पनीहरू चाहिँ कानुनद्वारा नै स्थापना हुन्छ। जस्तै तपाईँ पब्लिक कम्पनी इस्टाब्लिस गर्न चाहनुभयो भने तपाईँले चाहिँ के कहाँ जानु पर्यो भन्दाखेरि यो यस्ता कम्पनीहरू चाहिँ तपाईँले दर्ता गर्नु पर्यो है, कम्पनी रजिस्ट्रारको कार्यालयमा गएर दर्ता गर्नु पर्यो है। अनि यी दर्ता गरेर तपाईँले चाहिँ अब यसलाई विघटन गर्नुभयो भने त्यत्तिकै विघटन गर्नु पाउनुहुन्न। यी संस्थाहरू यीलाई विघटन गर्न पनि तपाईँले के गर्नु पर्यो भने निश्चित प्रक्रिया पुरा गरेर चाहिँ त्यो कम्पनी रजिस्ट्रारको कार्यालयमा गएर तपाईँले के गर्नुपर्छ, विघटन गर्नुपर्छ है। यिनीहरू चाहिँ के हुन् त कानुनी व्यक्तित्व हुन्, जसलाई चाहिँ कानुनले चाहिँ के गर्छ, कानुनद्वारा नै सिर्जना हुने र कानुनद्वारा नै विघटन हुने विभिन्न सङ्घ संस्थाहरूलाई चाहिँ हामीले कानुनी व्यक्तित्व भन्दछौँ। अब अर्को रहेको छ what is legal status of dead person है, मृत व्यक्तिको कानुनी हैसियत। यो सर्ट नोट्समा लास्ट इयर पनि आएको थियो है। मृत व्यक्तिको कानुनी हैसियत भने के रहेछ हेरौँ। सामान्यतया मानिसको कानुनी हैसियत उसको जन्मसँगै जन्मन्दछ भन्ने चाहिँ फेरि यहाँलाई पढेर सुनाउँछु। सामान्यतया मानिसको कानुनी हैसियत उसको जन्मसँगै जन्मन्दछ र उसको मृत्युसँगै समाप्त हुन्छ। अर्को शब्दमा भन्ने हो भने मानिसको कानुनी हैसियत त्यति बेलासम्म अस्तित्व रहन्छ जति बेलासम्म ऊ जीवित रहेको हुन्छ। प्राचीन रोमन सिद्धान्त अनुसार मानिसको कार्य उसको मृत्युसँगै मर्दछ भन्ने अवधारणाले पनि मृतक व्यक्तिको कानुनी हैसियत हुँदैन भन्ने पुष्टि गर्दछ है। यहाँ चाहिँ मृतक व्यक्तिको कानुनी हैसियत हुँदैन भन्ने कुरो गर्दो रहेछ यो प्राचीन रोमन नियम अनुसार चाहिँ। अब हेरौँ, कानुनविद सालमन्डको दृष्टिकोणमा पनि मृत मानिस कानुनको अगाडि व्यक्ति हुँदैन भने चाहिँ सालमन्डले dead men are no longer person in the eyes of law भने चाहिँ। तर यहाँनिर मुख्य रूपमा विवेचना गर्नुपर्ने कुरा मृत मानिस कानुनको दृष्टिमा व्यक्ति त हुँदैन, तापनि उसको चाहना र उसको सम्मानजनक सद्गतलाई कानुनी तौरमा संरक्षण गरिने विषय भने हो भने चाहिँ। जस्तै अब डेड पर्सन चाहिँ कानुनी व्यक्ति त होइन अरे, तर पनि उसको चाहिँ के हुन्छ भने अरे उसको आत्मसम्मानलाई चाहिँ हामीले ठोस पुर्याउनु हुँदैन होइन। उसको ठोस पुर्याए बापत चाहिँ फेरि तपाईँ के हुन्छ, यदि मृत व्यक्तिको सम्मानमा चाहिँ आत्मसम्मानमा ठेस पुगेको खण्डमा चाहिँ फेरि तपाईँलाई के हुन्छ, कारवाही हुन्छ है, त्यस्तो गर्ने छ। तर अर्कोतिर उसको कानुनी हैसियत नै हुँदैन भने यी दुई बिचको तारतम्यता के छ त? अङ्ग्रेजी कानुन तथा मुस्लिम कानुनलाई उदाहरणको रूपमा लिने हो भने जहाँ चिहान भत्काउनेलाई फौजदारी अपराध गरेको भनी दण्ड सजाय दिने कानुनी प्रावधान रहेको छ। त्यस्तै भारतीय अपराध संहिता दफा 297 अनुसार कसैले मृतकको लासमाथि दुर्व्यवहार गरेमा अपराध हुने व्यवस्था गरेबाट मृतकको शरीरलाई कानुनी संरक्षण प्रदान गरेको देखिन्छ। त्यस्तै मृतक व्यक्ति जीवितै छँदा उसको चाहनालाई पनि कानुनी सिद्धान्त अनुसार संरक्षण प्रदान गरिएको हुन्छ। उदाहरणको रूपमा भारतीय अपराध संहिताको दफा 491 अनुसार मृतकको ख्यातिमा हानि पुग्ने गरी कसै गरेको कुनै कार्य ऊ जिउँदो हुँदाको निजको ख्यातिमा हानि पुग्ने रहेछ भने गाली बेइज्जती कारबाही हुने व्यवस्था छ। त्यस्तै हाम्रो गाली बेइज्जती ऐन 2016 को दफा 3 को स्पष्टीकरण हैन 1 ले मरिसकेको कुनै व्यक्तिलाई कुनै दोष लगाइएकोमा सो गरेको समय निज जीवितै रहेको भए निजको इज्जतमा धक्का पुग्ने रहेछ र निजको परिवार वा नजिकको अन्य नातेदारहरूको भावनामा चोट पुर्याउने मनसायले गरेको रहेछ भने बेइज्जत गरेको ठहर्दछ भन्ने व्यवस्था भएबाट मृतकको प्रतिष्ठालाई कानुनद्वारा यथेष्ट संरक्षण प्रदान गरेको बुझ्न सकिन्छ। त्यस्तै मृतकको सम्पत्तिको सम्बन्धमा पनि कानुनद्वारा निज जीवित हुँदा इच्छा बमोजिम गरिने प्रावधानहरू भएको पाइन्छ। यसरी मृतकको लास, प्रतिष्ठा तथा सम्पत्तिलाई उचित तौरमा मान्यता तथा संरक्षण प्रदान गर्दा गर्दै पनि कानुनी दृष्टिमा उसलाई व्यक्तित्व नभनिनुको कारण के हो त? उसको लास, प्रतिष्ठा तथा सम्पत्ति सम्बन्धी इच्छालाई मान्यता दिइनु नै उसको व्यक्तित्वलाई प्रदान गरेको संरक्षण वास्तविक रूपमा मृतकका व्यक्तित्वलाई प्रदान गरेको मान्यता नभई मृतकको नातेदारका अधिकार हुन् भनेको छ है। यहाँ चाहिँ के तपाईँ समग्रमा के रहेछ भन्दाखेरि चाहिँ मृत मानिसलाई चाहिँ कानुनी व्यक्ति नभने तापनि उसको आत्मसम्मान र उसको नातेदारहरूको चाहिँ आत्मसम्मानमा चोट नपुगोस् भनेर चाहिँ ती मृतक लासको चाहिँ इच्छा विपरीत चाहिँ जुन मरेको मान्छेको इच्छा विपरीत, आफन्तहरूको इच्छा विपरीत चाहिँ त्यसलाई चाहिँ हामीले चोट पुर्यायौँ भने चाहिँ के हुन्छ रहेछ भन्दाखेरि कारवाही हुँदो रहेछ है। यसको अर्थ मृतक लासलाई पनि हामीले चाहिँ मृतक लासको चाहिँ मृतक लास अथवा यसको आफन्तहरूको पनि आत्मसम्मानमा चोट पुर्याउने कार्य गर्नु हुँदैन भन्ने कुरो गरेको छ यहाँ। अब अर्को रहेको छ नजन्मिएको व्यक्तिको कानुनी हैसियत, legal status of unborn person के रहेछ हेरौँ। नजन्मिएको व्यक्तिको कानुनी हैसियत कस्तो रहेछ हेरौँ। यस शीर्षकमा नजन्मिएको व्यक्ति भन्ने कुराले अस्तित्वमा आएको तर जन्मी नसकेको अवस्थालाई इङ्गित गरेको बुझ्नुपर्दछ है। यसको अर्थ पेटभित्रै रहेको बच्चा है, तर जन्मिसकेको छैन तर उसको अस्तित्व चाहिँ छ भन्ने कुरा है। यस शीर्षकको आशय नै गर्भमा रहेको बालकको कानुनी हैसियतको बारेमा चर्चा गर्नु हो। मृत व्यक्तिको कुनै कानुनी व्यक्तित्व हुँदैन तर जन्मी नसकेको व्यक्तिको सम्बन्धमा यस्तो हुँदैन भन्ने चाहिँ though the dead possess no longer personality, it is otherwise with the unborn भन्ने सालमन्डको अभिव्यक्तिलाई विश्लेषणको पहिलो बुँदा बनाउने हो भने गर्भमा रहेको बालक अनबर्न चाइल्डको कानुनी हैसियत हुन्छ भन्न सकिन्छ भने चाहिँ जन्मेर मृत्यु भएको मृतकको कानुनी हैसियत हुँदै नहुने तर जन्मिँदै नजन्मिएको व्यक्तिको कानुनी हैसियत हुने त्यसको कारण के हो त भन्दा कानुनी कल्पनाको आधारमा गर्भभित्र रहेको बालकलाई जन्मिसकेको बालकको हैसियतले हेरिन्छ। यद्यपि गर्भभित्र नै रहेको हुन्छ तर साम्पतिक दृष्टिकोणले त्यस्तो बालक जन्मी के छ भन्दाखेरि यद्यपि गर्भभित्र नै रहेको हुन्छ तर साम्पतिक दृष्टिकोणले त्यस्तो बालक जन्मिसकेको मानिन्छ र उसलाई साम्पतिक अधिकार प्रदान गरिन्छ। उदाहरणको रूपमा गर्भमा आइसकेको बालकलाई फाइदा हुने भएमा ब्रिटेनमा उत्तराधिकारी घोषित गरिन्छ र बुवाको सम्पत्तिमाथि नजन्मिएको बालकको स्वामित्वको सिर्जना हुन्छ। भारतीय कानुनमा पनि सम्पत्तिको आधारमा गर्भको बालकलाई कानुनी हैसियत प्रदान गरिन्छ। भारतको सम्पत्ति हस्तान्तरण ऐनको दफा 13 अनुसार गुठी खडा गरी गर्भभित्रको बालकको फाइदाको लागि उसको नाममा सम्पत्ति हस्तान्तरण गर्न सक्ने तथा भारतकै उत्तराधिकारी ऐन 1925 को दफा 14 अनुसार गर्भभित्र बालकको नाममा सम्पत्ति छुट्याउन पाउने सम्बन्धमा गरिएको व्यवस्थाबाट त्यस्तो बालकको कानुनी हैसियत प्राप्त गरेको पाउन सकिन्छ। गर्भमा रहेको बालकलाई स्वास्थ्य रूपमा जन्म नपाउने अवस्थाबाट वञ्चित गरिनु नहुने सम्बन्धमा वैयक्तिक अधिकार प्रदान गरिएबाट पनि त्यस्तो व्यक्तिको कानुनी हैसियत मृतकको झैँ नकारात्मक हुँदैन भन्न सकिन्छ है। यहाँ मेन चाहिँ तपाईँले के बुझ्नु पर्यो भने जसरी डेड पर्सनको चाहिँ तपाईँको जुन कानुनी व्यक्तित्व हुँदैन है, तर नजन्मिएको व्यक्तिको चाहिँ के हुँदो रहेछ, नजन्मिएको नाबालक हुन्छ नि, गर्भ पेटभित्रै रहेको तर नजन्मिएको बालकको चाहिँ के हुँदो रहेछ, कानुनी हैसियत हुँदो रहेछ है भन्ने कुरो गरेको छ। जस्तै सम्पत्तिको अधिकार सम्बन्धी ऐनहरूमा चाहिँ विस्तृत यसलाई चाहिँ के त व्याख्या गरेको रहेछ है। The legal status of dead person है, यो पनि आएको छ, यो निरन्तर सोधिरहन्छ। टियु 2017मा सोधेको छ, पछिल्लो पटक सोधेको छ यो है। Legal status of dead person, जनावरको कानुनी हैसियत कस्तो हुँदो रहेछ। विशेष गरी यो च्याप्टरबाट, यो युनिट 6 जस्तो लाग्छ मलाई, युनिट 6बाट चाहिँ विशेष गरी तपाईँहरूलाई सर्ट नोट्समा क्वेसन आइराखेको हुन्छ है। जस्तै तपाईँको legal status of dead person, legal status of unborn person होइन, अनि है नेचुरल पर्सन भने के हो है, त्यसरी कानुनी व्यक्तित्व भने के हो, लिगल पर्सन भने तिनीहरू चाहिँ सर्ट नोट्समा आइरहेको हुन्छ, त्यो चाहिँ जान्दा राम्रो हो है। अब लिगल स्टेटस अफ एनिमल कस्तो रहेछ, मानिस बाहेकका जनावरहरूले कानुनी अधिकारको प्रयोग र कानुनी दायित्व निर्वाह नगर्ने हुनाले तिनलाई प्राकृतिक व्यक्ति मानिँदैन र तिनले कुनै पनि कानुनी हैसियत पनि राख्दैन भन्ने चाहिँ। यद्यपि प्राचीन ग्रिक लगायत मध्ययुगीन कानुनहरूमा मानिसलाई अहित गरेको आरोपमा विभिन्न पशुपन्छी, जनावर तथा रुख बिरुवा लगायतलाई दण्ड सजाय दिएको दृष्टान्तहरू भेटिन्छ भन्ने चाहिँ। त्यस्तै विभिन्न धार्मिक परम्परा र संस्कृति अनुसार जनावरलाई कानुनी संरक्षण समेत दिइँदै आएको पाइन्छ। हिन्दू कानुनमा गाईलाई देवी लक्ष्मी सरह मानेर गौ हत्यालाई कानुनी तथा सामाजिक रूपमा निकृष्ट प्रकृतिको जघन्य अपराध मानिन्छ भने चाहिँ। नेपालको मुलुकी ऐन चौपाया सम्बन्धी महलमा गाई गोरु लगायतको जनावरलाई मार्न नहुने व्यवस्था गरिएको छ। वर्तमान समयमा पनि जनावरप्रति निष्ठुर हुन नहुने, क्रूर हुन नहुने तथा कतिपय जनावरलाई मार्न नहुने कानुनी व्यवस्था विभिन्न देशको कानुनहरूमा गरिएको पाइन्छ। आधुनिक समयमा राष्ट्रिय निकुञ्ज निर्माण गरी जनावरहरूको भौतिक तथा कानुनी रूपमा संरक्षण गरेको देखिन्छ। यस प्रकार जनावरहरूको संरक्षण कानुनी रूपमा नै गरिए तापनि त्यसलाई जनावरको कानुनी अधिकार भन्न मिल्दैन र अधिकार बिना कर्तव्यको परिकल्पना पनि गर्न सकिँदैन। अत कतिपय अवस्थामा जनावरको कानुनी हैसियत भन्दा पनि तिनलाई मानव मात्रको सम्पत्तिको रूपमा हेर्न सकिन्छ। जनावरलाई प्रदान गरिएको विभिन्न संरक्षणहरू जनावरको अधिकार लागि नभई मानव हितको संरक्षणका लागि मानिसले नै परिकल्पना गर्नको लागि सिर्जना गरिएको कर्तव्य हुन सकिन्छ। तसर्थ अधिकारको उपभोग एवं कर्तव्य निर्वाह गर्न सक्ने क्षमता समेत नभएकोले गर्दा जनावरको कुनै कानुनी हैसियत हुँदैन भन्ने चाहिँ। र त्यसै युनिट 7मा जस्तो लाग्छ, यो युनिट 7मा हुनुपर्छ कि युनिट 6 या युनिट 7मा यो है, युनिट 7 होला सायद। युनिट 7मा तपाईँहरूले प्रोपर्टी भन्ने टपिक्स पढ्नुपर्ने हुन्छ है। अब है यहाँ पनि मेन त्यस्तो धेरै त होइन, तपाईँलाई त्यही हो, explain the meaning and importance of property, discuss its kind है। यहाँ पनि तपाईँहरूलाई लङ क्वेसन आएको थियो यो चाहिँ, explain the meaning and importance of property, discuss its various है। सम्पत्ति भने के हो, यसको महत्त्व भने के हो है, सम्पत्तिका प्रकारहरू के के हुन् भन्ने यहाँहरूले पढ्नुपर्छ है। सम्पत्तिका सिद्धान्तहरू के के हुन् है, मैले यो पनि यहाँहरूलाई मैले सर्ट नोट्स सर्ट मैले यहाँ एन्सर लेखेर आएको छु है।